आजको इस्यु अफ the डेमा स्वागत छ। नमस्कार, म नवराज चालिसे। दर्शकवृन्द, शिक्षक आन्दोलन करिब एक महिनादेखि जारी रहेको छ। आज 27 दिन भइसकेको छ। शिक्षक आन्दोलनले अझै निकास पाउन सकिरहेको छैन। अवश्य डाक्टरहरूको आन्दोलन भइरहेको छ र हरेक तहबाट पेसाकर्मीहरू आन्दोलित भइरहेका छन्। ट्रेड युनियनसँग जोडिएका पेसाकर्मी महासङ्घहरू किन चुपचाप बसिरहेका छन् भन्ने आवाज यति बेला उठिरहेका छन् र सरकार रमिते शैलीमा देखिएको छ। सडकमा गम्भीर किसिमको मागहरू उठिरहेको छ तर सरकारले सम्बोधन गरिरहेको छैन। हरेक तह तबका पेसाकर्मीहरू आन्दोलित भइरहँदा सरकारले किन यी मागहरूलाई सम्बोधन गर्न सकिरहेको छैन भन्ने आम नागरिकको पनि प्रश्नहरू उठिरहेको छ। पेसाकर्मीहरू सडकमा छन्, काम कसरी भइरहेको छ? आज स्कुल बन्द भएको करिब एक महिनादेखि शिक्षक, सामुदायिक विद्यालयका शिक्षकहरू आन्दोलन भइरहेको अवस्था छ र आज सामुदायिक शिक्षा विद्यालयको अवस्था अन्यलमा देखिएको छ। सरकारले यसको निकास दिन सकिरहेको छैन। आज हामीसँग यसरी पेसाकर्मीहरूको आन्दोलनप्रति ट्रेड युनियनका नेताहरूको भनाइ के छ भन्ने विषयमा विभिन्न ट्रेड युनियन कर्मीहरूसँग कुराकानी गर्न गइरहेका छौँ। हामीसँग नेपाली काङ्ग्रेससँग आबद्ध ट्रेड युनियन कङ्ग्रेसका नेता तथा नेपाली काङ्ग्रेसका श्रमिक तथा ट्रेड युनियन विभागसँग आबद्ध हुनुहुन्छ डी.पी अर्याल र त्यसै गरी हामीसँग समाजवादी ट्रेड युनियन महासङ्घ एसटियुसीका अध्यक्ष नवराज दाहाल। यहाँ दुवैलाई स्वागत छ र उहाँ संयुक्त ट्रेड युनियन चाहिँ समन्वय केन्द्रको पनि महासचिव हुनुहुन्छ। नमस्कार।
धन्यवाद।
यसरी लामो समय सडकमा आन्दोलन चलिरहेको छ। विशेष गरी म यहाँलाई नै सोध्न चाहन्छु, नेपाली काङ्ग्रेस ट्रेड युनियन महासङ्घसँग आबद्ध हुनुहुन्छ र शिक्षकहरू आन्दोलन छ भनौँ न, यति बेला डाक्टरहरू आन्दोलित छन् र पेसाकर्मीहरू आन्दोलित छन् र कर्मचारीहरू पनि आन्दोलित भएको अल्टिमेटम दिइरहेको अवस्था छ। भनेपछि ट्रेड युनियनहरूको नेताहरू तपाईँहरू कता हुनुहुन्छ?
धन्यवाद नवराजजी। न्यूज 24 जनप्रिय सञ्चार माध्यमबाट नेपालको वर्तमान सडक आन्दोलनका सवालमा, चाहे त्यो चिकित्सकको आन्दोलन होस्, चाहे निजामती कर्मचारीहरूले निश्चित समय तोकेर माग सरकारलाई प्रस्तुत गरेको सन्दर्भ होस्, त्योभन्दा पनि महत्त्वपूर्ण सन्दर्भ चाहिँ आज 27 दिनसम्म नेपाली शिक्षकहरू राज्यको तलब सुविधा भत्ता खाने र राज्यको उत्तरदायित्व रहेको वर्ग सडकमा आन्दोलनमा छ। नेपालको संविधान मौलिक हक अन्तर्गत दफा 34 को 3 मा चाहिँ श्रमजीवीहरूले आफूले चाहेको ट्रेड युनियनमा सहभागी हुने र सामूहिक सौदाबाजी गर्ने अधिकार रहनेछ भन्ने संविधान प्रदत्त अधिकारलाई प्रयोग गरेर नेपाली शिक्षकहरूको साझा संस्था नेपाल शिक्षक महासङ्घले विभिन्न मागहरू राखेर सरकारलाई ज्ञापन पत्र दियो। राजनीतिक दलका पार्टीहरूको विभिन्न दलको कार्यालयमा गएर पनि ज्ञापन पत्र दियो। हामी यो मितिमा सम्म सरकारले हाम्रो माग सम्बोधन गरेन भने हामी अप्रिय बाटो लिन बाध्य हुनेछौँ भन्यो। अप्रिय बाटो पनि म यहाँहरूलाई दुई तिनवटा कुरा भन्छु। वर्तमान प्रधानमन्त्रीजीले यो विषयलाई हिजो आज आएर त सर्वोच्च अदालतको आदेश पनि भइसक्यो, राजनीतिक दलहरूले पनि दबाब दिइरहेको अवस्था रह्यो। उहाँकै क्याबिनेटको मन्त्रीले विषयलाई सम्बोधन गर्न प्रयास गर्दा गर्दै सातवटा बुँदा, विशेषतः अलिकति संवेदनशील सातवटा मुद्दालाई लिएर सहमति शिक्षकसँग गर्ने सवालमा अगाडि बढ्नुभयो। त्यो सहमतिमा जानलाई शिक्षा मन्त्रीलाई प्रधानमन्त्रीले बोलाएर छलफल गरेर टुङ्ग्याउनुको सट्टा अघोषित रूपमा तपाईँ आफ्नो पदबाट राजीनामा दिनुहोस् भन्ने परिस्थिति सिर्जना हुनु अत्यन्तै दुर्भाग्य हो। आन्दोलनको मध्यबिन्दुमा आएर शिक्षा मन्त्री, त्यो पनि प्राध्यापन क्षेत्रको शिक्षा मन्त्री विद्या भट्टराईजीले राजीनामा गर्न विवश हुनुभयो। अनि शिक्षकहरूले राखेको माग चाहिँ सम्बोधनै नगरी, दफावार छलफलै नगरिकन अतिरञ्जित माग राखे, राज्य कोषबाट धान्न नसक्ने माग राखे, शिक्षकहरू खुरुक्क फर्केर विद्यालयमा जाओ भन्ने ढङ्गको सरकारको दबाब रह्यो। यहाँनिर अभिभावकको तर्फबाट विद्यार्थीको हक अधिकारको तर्फबाट सोच्दाखेरि केही हदसम्म यो विषय पनि जटिल प्रश्न उठेको छ। म दुईटा कुरा निवेदन गर्छु अनि त्यसपछि हजुरको अरू जिज्ञासामा हामी सहभागी हौँला। अहिले सबभन्दा जटिल माग भनेको के हो भने राहत शिक्षक विद्यालयमा प्रवेश गर्यो, माध्यमिक तहको या विभिन्न तहको राहत शिक्षक छ, उसले आफ्नो यौवन सिद्ध्याइसक्यो, कलकलाउँदो वयमा चाहिँ 22-24 वर्षमा विद्यालय छिरेको शिक्षक आज 52-55 वर्ष भइसक्यो। उसको स्थायित्व नभइसकेपछि सोसल सेक्युरिटीको कुरा हुने सवाल रहेन, देशैभरिको समस्या हो यो। दोस्रो, विद्यालयमा कर्मचारी 2047 साल वैशाख 30 गते नेपाल शिक्षक सङ्घ स्थापना भएको, त्यसको म पनि आफू संस्थापक सदस्य हुँ। त्यो बेलादेखिको नेपाल शिक्षक सङ्घको एउटा देशैभरिको अहिले सबैभन्दा ठुलो मूर्धन्य नेता हुनुहुन्छ देवेन्द्र प्रसाद उपाध्याय, जीवित हुनुहुन्छ। उहाँले विद्यालय कर्मचारीमाथि अन्याय भयो, कमसेकम राज्यले न्यूनतम तलब घोषणा गर्दाखेरि कुनै पनि वर्गमा काम गर्ने, पेसामा काम गर्नेको न्यूनतम तलब चाहिँ हुनुपर्छ भन्दा अहिले पनि ती विद्यालय कर्मचारीहरूले सरकारले तोकेको न्यूनतम तलब पाएको छैन। अनि इसिडी भनेर एउटा नयाँ संरचना सुरु गरियो, त्यो तहको शिक्षकले चाहिँ अब अहिले चाहिँ स्थानीय तहले केही सब्सिडी थपेर 15,000सम्म पुर्याएको अवस्था छ, नत्र भने 7,000 8,000बाट सुरु गरेको त्यसले सबभन्दा बढी पढाउनु पर्छ फेरि, किन तेरो भविष्य छ भनेर त्यहाँ कार्यरत अरू थायी शिक्षकले पनि लगाइदिन्छ।
अब यति दबावमूलक आन्दोलन भइसक्दा पनि सरकारले सुनिरहेको छैन किन? म यो विषयमा आउँछु। तपाईँ ट्रेड युनियन कङ्ग्रेसको पूर्व महासचिव पनि हुनुहुन्छ, हामीसँग संयुक्त ट्रेड युनियन समन्वय केन्द्रका पूर्व महासचिव पनि हुनुहुन्छ नवराज दाहाल, उहाँ समाजवादी ट्रेड युनियन महासङ्घका पनि अध्यक्ष हुनुहुन्छ। म यतातिर जान्छु एकैछिन।
हस्,
जस्तो अब यति ठुलो चाहिँ पेसाकर्मीहरूको आन्दोलन सडकमा चर्किरहेको छ, यहाँहरू ट्रेड युनियन चाहिँ भनौँ नेता हुनुहुन्छ होइन, यी आन्दोलनलाई तपाईँहरूको साथ सहयोग अथवा समन्वय के भइरहेको छ त?
हाम्रो प्रष्ट कुरा छ, यसमा चाहिँ दुविधा हुनुपर्ने कुरै छैन कि यो सरकारले श्रमिक वर्गमा र पेसाकर्मीसित र श्रमप्रतिको व्यवस्था गर्नु नै सरकारमाथि हामीले प्रश्न चिन्ह उठाउने ठाउँ छन्। सरकारले गरेका 2074को चाहिँ सहमति, 2078को सहमति, शिक्षक सङ्गठनहरूसित भएका सहमति नै मात्रै पालना गरिदिएको भए पनि यो अवस्था अहिले आउने थिएन। अघि महासचिवज्यूले भने जस्तै भएका सहमति कार्यान्वयन नगर्ने, आफूसित विभागीय मन्त्रीलाई दबाब दिएर राजीनामा गर्न लगाउने र उहाँको भर्सन अहिले के आइरहेको छ त भन्दाखेरि जति दिन सुते पनि केही फरक पर्दैन, राज्यले थाम्न नसक्ने माग पुरा गरिँदैन भनेर अहिलेको सम्माननीय प्रधानमन्त्रीज्यूले भन्नु भनेको चाहिँ यो चाहिँ श्रमिकको बारेमा र श्रम सम्बन्धी अहिलेको प्रधानमन्त्री सम्माननीय प्रधानमन्त्रीले के सोच्नु भएको छ र उहाँले कसरी बोलिरहनु भएको छ र सरकारको प्रमुख भएर सम्माननीय प्रधानमन्त्रीले बोल्ने भाषा त्यो कतिसम्म ठिक हो र कति गैर जिम्मेवारी कुरा उहाँले बोलिरहनु भएको छ, हामी यसमा चाहिँ के अरे अत्यन्त विचलित छौँ। हामी ट्रेड युनियन कर्मीहरू हामी त
अब यहाँहरू विभिन्न ट्रेड युनियन सङ्घ संस्थाहरू हुनुहुन्छ होइन, अब विभिन्न राजनीतिक पार्टीको भातृ संस्था पनि हुनुहुन्छ, अब कतिपय अवस्थामा स्वतन्त्र पनि हुनुहुन्छ, यहाँ स्वतन्त्र भन्नुभएको छ। त्यो भोलिको दिनमा तपाईँहरू यसरी शिक्षकहरूको मागप्रति अथवा चिकित्सकहरूको आज भनौँ डाक्टर पनि आज आन्दोलित भइरहेको अवस्था छ, आवश्यक डाक्टरहरू भोलि दिनमा कर्मचारीहरू आन्दोलित हुँदैछन् भने सबै वर्ग भनौँ पेसाकर्मीहरू आन्दोलित भइरहेको अवस्थामा ट्रेड युनियनको भूमिका तपाईँहरूको साथ सहयोग रहन्छ कि रहँदैन, के भन्छ?
रहन्छ। किन भन्नुहुन्छ भने हामीले त अघि मैले भनिहाल्नुभयो, अहिले हामीसित 25वटा ट्रेड युनियन महासङ्घ श्रम विभागमा दर्ता भएका छन् र त्यसमा चाहिँ के अरे संयुक्त ट्रेड युनियन समन्वय केन्द्रभित्र हामी 10वटा ट्रेड युनियन महासङ्घ छौँ। त्यहाँ चाहिँ के अरे विविधतामा एकता भनेर हाम्रो चाहिँ नारा छ र त्यहाँ चाहिँ के अरे सबै लगभग लगभग पार्टीका ट्रेड युनियन महासङ्घहरू नै चाहिँ त्यहाँ हुनुहुन्छ र मैले नेतृत्व गरेको महासङ्घ समाजवादी ट्रेड युनियन महासङ्घ नेपाल एसटियुसी स्वतन्त्र, कुनै पार्टीसित संलग्न छैन र त्यहाँदेखि स्वतन्त्र रूपले चाहिँ के अरे मजदुरहरूका मुद्दाहरू उठाएको छ। र हाम्रो धारणा नै के छ भनेदेखि पार्टीका कुरा आफ्नो ठाउँमा र चुनावको बेला गर्नुहोला, तर श्रमिकको हकहित र श्रमिकका मुद्दामा एक ठाउँ उभिनुपर्छ भन्ने हाम्रो नारा छ र हामी त्यसै गरी अगाडि बढिरहेका छौँ। सर्वप्रथम त हामीसित एउटा ट्रेन्ड के बस्यो भन्दाखेरि सरकार अहिलेको परिस्थितिमा यिनै तिनवटा काङ्ग्रेस, एमाले र माओवादीको मात्रै सरकार बन्ने र अहिले ठुला टे«ड युनियन भनेर उहाँहरू आफूलाई ठुला टे«ड युनियन महासङ्घको दर्जामा राख्ने र सरकार आफ्नो भइसकेपछि श्रमिकका मुद्दामा गतिशील भएर चाहिँ के अरे अगाडि नबढ्नुको कारण पनि यो एउटा चाहिँ के अरे विद्यमान छ।
म यहाँले उठाउने विषयमा जान्छु। ठुला टे«ड युनियन भनेर देखिएका उहाँले चाहिँ खास श्रमिकको मुद्दाहरू उठाउन सक्नु भएको छैन, किनभने सरकारमा आफ्ना मान्छे छन्, अप्ठ्यारो पर्ला, पार्टीलाई अप्ठ्यारो पर्ला भन्ने छ कि के हो?
अब म यहाँलाई होइन, म यहाँलाई के भन्न चाहन्छु भने म नेपाली कङ्ग्रेसको श्रमिक तथा टे«ड युनियन विभागको सचिव पनि हुँ र नेपाल टे«ड युनियन कङ्ग्रेसको म जिम्मेवार लिडर नेता पनि हुँ।
हो त यहाँ त अब नेपाली काङ्ग्रेस टे«ड युनियन महासङ्घको पूर्व महासचिव हुनुहुन्छ,
उहाँले आफ्नो सन्दर्भ आफ्नो कुरा राख्नुभयो।
जस्तो उहाँले भन्नुभयो टे«ड युनियनको चाहिँ कर्मीहरूले श्रमिकका मुद्दालाई, पेसाकर्मीको मुद्दालाई खोइ त साथ दिएको हो
नेपाल टे«ड युनियन कङ्ग्रेसले आन्दोलनको दोस्रो दिन गएर टे«ड युनियन कङ्ग्रेसको नेतृत्वले आन्दोलनकारीहरूका साथमा बसेर ऐक्यबद्धता जनाएको छ। नेपाली कङ्ग्रेसको टे«ड युनियन हेर्ने विभाग सबैभन्दा ठुलो विभाग त्यही हो, म श्रमिक वर्गको त्यो विभागको प्रमुख र म आफू सचिव पनि हुँ, गएर आन्दोलनकारीहरूको मागसँग ऐक्यबद्धता जनाएको छ शिक्षकहरूको मागको सन्दर्भमा। र नेपाली कङ्ग्रेसको सभापतिले प्रधानमन्त्रीलाई टेलिफोन गरेर र भेटेर पनि, मलाई लाग्छ आज पनि भेट्नुभएको छ, भेटेर साँच्चै चाँडैभन्दा चाँडै शिक्षकहरूको माग सम्बोधन गर्नुहोस् भन्नुभएको छ। महामन्त्री दुवैजनाले विश्वप्रकाशजी गगनजीले भन्नुभएको छ। अब यहाँनिर चाहिँ शिक्षकहरूको मागको सवालमा आर्थिक दायित्व राज्यले वहन गर्न सक्छ कि सक्दैन भन्ने सवालले चाहिँ अलिकति डिले भएको हो कि भन्ने मैले पत्रपत्रिकाहरूको माध्यमबाट सुनेको छु।
होइन? शिक्षकलाई यति लामो समय सडकमा अल्पत्र पार्नु त भएन नि।
म तिनवटा कुरा मात्रै निवेदन गर्न चाहन्छु यो सन्दर्भमा। नेपाल शिक्षक के अरे यो महासङ्घले राखेका मागहरू सरकारले तत्काल सम्बोधन गर्न सक्ने वार्ताद्वारा तत्काल सम्बोधन गर्नुपर्छ। जस्तो इसिडीको शिक्षकलाई न्यूनतम राज्यले दिनुपर्ने सहायक स्तरको भनौँ न खरदारले पाउने तलब सुविधा नेपाल निजामती कर्मचारीले पाउने सरह सुविधा पाउनुपर्छ भन्ने उहाँहरूको माग छ। त्यो 25-26 हजार हुन्छ। अब 15,000 चान्चुन पुगेको छ भने 26,000 पाउनुपर्छ दिनभरि पढाउने प्राज्ञिक क्षेत्रको शिक्षकले। र अर्को महत्त्वपूर्ण यहाँ लुकेको चाहिँ अहिले यो +2 अहिले चाहिँ माविमा आइसक्यो। पहिला चाहिँ उच्च मावि भनेर छुट्टै विद्यालयमै कलेज जस्तो व्यवस्था कल्पना गरे। अहिले पनि विद्यालयहरूमा त्यो शिक्षक साथीहरूले विद्यालयले गलत गरे भन्छु म, यो छुट्टै संरचना होइन, मावि भइसकेको छ अहिलेको कानुन अन्तर्गत। त्यो माविमा पढाउने 11-12मा पढाउने चाहिँ विद्यालयभित्र शिक्षक पुगेन, नपुगेपछि बाहिरबाट चाहिँ करारमा पार्ट टाइम शिक्षकहरू राखेर पढाएको छ। त्यो 20औं वर्ष त्यो शिक्षकले पढाएको छ। ती शिक्षकहरूलाई प्रक्रिया पुर्याएर दरबन्दी मिलान गरेर कमसेकम 12 कक्षासम्म राज्यले निःशुल्क दिनुपर्छ र दरबन्दी पनि पुरा दिनुपर्छ, अनि पो गुणात्मक शिक्षा प्राप्त हुन्छ। त्यस्तो मागको सवालमा यस्ता महत्त्वपूर्ण सवाल अनि स्वास्थ्य उपचारसँग जोडिएको कुरो लगभग शिक्षा मन्त्रीजीले निवर्तमान शिक्षा मन्त्रीले ल्याउनु भएकै थियो। अर्को व्यवस्था नभएसम्म सिभिल अस्पतालका माध्यमबाट हुनुपर्छ भनिएको छ। त्यो माग सम्बोधन हुनुपर्थ्यो। अघि दालजीले राखेका सन्दर्भ चाहिँ के रह्यो भने पार्टी सञ्चालन नेपाली कङ्ग्रेस र एमाले सरकार चलाएको छ, अब टे«ड युनियन पनि यी सबैभन्दा ठुला हौँ भनेर भन्छन्, अनि यो माग किन पुरा नभएको त भन्ने सवाल उहाँले राख्नु भएको हो। र यो चाहिँ सरकारमा प्रधानमन्त्रीजीले बढी इनिसिएसन लिएर अर्को मन्त्री आइसकेपछि वार्ता त भइरहेको छ। यो वार्तामा सुरुमा चाहिँ मैले यो जवाफदेहिताको हिसाबले नै बोल्नुपर्छ मैले चाहिँ बोल्दाखेरि, किन वार्ताको सुरुमा यो कार्यवाहक प्रधानमन्त्री प्रकाशमान सिंहले र तात्कालीन शिक्षा मन्त्रीले शिक्षक महासङ्घलाई वार्तामा बोलाउनु भयो। तर त्यो आन्दोलनको इमोसन चाहिँ अलिकति स्टार्टिङ अवस्थामा थियो, अलि जल्दो बल्दो तातो अवस्थामा थियो। उहाँहरू वार्तामा नजानु भएको चाहिँ त्यो त्यति राम्रो मानेको छैन, किन सरकारको नेतृत्व गरेको प्रधानमन्त्री भयो, कार्यवाहक प्रधानमन्त्री भयो, उहाँले बोला, उहाँ र शिक्षा मन्त्रीले अब उहाँले मिडियामा दिया 2 घन्टासम्म हामी बस्यौँ, शिक्षक साथीहरू आउनु भएन भन्ने कुरा राख्नुभयो। तर त्यही केही केही कुरा चुकेको होला, तर यस्ता कुरा नचुकी मैले तिनवटा कुरा, एउटा शिक्षक महासङ्घको नेतृत्वले समय सापेक्ष संविधान सम्मत परिस्थितिलाई मध्यनजर राखेर लचिलो माध्यमबाट र न्यूनतम छोड्न नसक्ने मुद्दाहरूलाई, न्यूनतम मुद्दाहरूलाई चाहिँ अगाडि सारेर सहमतिमा गएर तत्काल सम्बोधन हुने मुद्दा तत्काल सम्बोधन गर्ने, केही वर्ष महिना वर्ष लाग्ने मुद्दा त्यही अनुसार गर्ने। र अब उहाँहरूले चाहिँ अर्को हजुरले उठाउनु भएन महत्त्वपूर्ण प्रश्न के छ शिक्षक महासङ्घको भने यो सङ्घीय ऐन अन्तर्गत शिक्षक हुनुपर्छ। शिक्षा ऐन तुरुन्त, सबभन्दा बढी त शिक्षा ऐन तुरुन्तै आउनु,
उहाँले शिक्षा मतलब शिक्षा ऐन लिएर पनि घर जान्छु भन्नुभएको छ, यो
शिक्षा ऐन पाएपछि घर जान्छु भन्नुभएको छ, त्यो त ठिक हो।
जान्छु भन्नुभएको छ। म फेरि पनि यहाँ छ।
म मेरो टुङ्ग्याउँछु, म ठ्याक्कै एउटा पोइन्ट छ।
अब
अब संविधान संशोधन नगरिकन नेपालको संविधान
आज हाम्रो विषय चाहिँ के छ भने यो पेसाकर्मीको आन्दोलनलाई ट्रेड युनियन यहाँहरूले भनौँ ट्रेड युनियन नेताहरू सडकमा जानु भएको छ कि छैन, कराउनु भएको छ कि छैन, अथवा यसलाई निकासको बाटो समन्वय गर्नु भएको छ कि छैन भन्ने सन्दर्भ
हामीले तिनवटा समन्वय गरेका छौँ। एउटा पार्टी नेतृत्वलाई दबाब दिएका छौँ हामीले, सम्मान्य नेपाली कङ्ग्रेसका सभापतिलाई हाम्रो शिक्षा विभाग हेर्ने नयनसिंह महर्जी केन्द्रीय सदस्य सहितको हामीहरू टोली गएर पनि उहाँ प्रधानमन्त्रीलाई चाँडै भन्नु पर्यो भनेर दबाब दियौँ। सडकमै बसेर नारा जुलुस गर्ने पार्टीको पनि पदाधिकारी भएको हुनाले हामीले त्यो लेभलबाट काम गरेनौँ। नैतिक समर्थन छ र शिक्षकहरूको आन्दोलनलाई सबै किसिमको समर्थन छ र वार्ताद्वारा चाँडोभन्दा चाँडो समाधान होस् भन्ने हाम्रो माग छ र पूर्ण ऐक्यबद्धता छ।
म यहाँसँग आउँछु। दर्शकवृन्द, आजको इस्यु अफ the डेमा हामीले यतिखेर पेसाकर्मीहरूको आन्दोलनप्रति सरकार किन गम्भीर हुन सकिरहेको छैन भन्ने विषयमा छलफल गरिरहेका छौँ। पालो भएको छ ब्रेकको। ब्रेकपछि यहाँलाई फेरि पनि स्वागत छ। आजको इस्यु अफ the डेमा फेरि पनि यहाँलाई स्वागत छ।
धन्यवाद।
जस्तो अब यो पेसाकर्मीहरूको आन्दोलनप्रति यहाँहरू कति जिम्मेवार हुनुहुन्छ, कति यहाँहरूको समन्वय भइरहेको छ भन्ने विषयमा जस्तो यहाँ समाजवादी ट्रेड युनियन महासङ्घको पनि अध्यक्ष हुनुहुन्छ र संयुक्त ट्रेड युनियनको समन्वय केन्द्रको पनि पूर्व महासचिव भइसक्नु भएको हुनाले शिक्षकको आन्दोलन, त्यसै आवासीय डाक्टरहरूको आन्दोलन, विभिन्न पेसाकर्मीहरूको आन्दोलन यति धेरै बल्झेर गइरहेको छ, यसले त निकास पाएन भने ट्रेड युनियन नेताहरूले यसको भूमिका चाहिँ एउटा निर्वाह गर्नुपर्ने हो, त्यो हुन नसकेको हो।
होइन, त्यो हामीले कोसिस नगरेको होइन, हामीले कोसिस गरेका छौँ र हामीहरूको संयुक्त ट्रेड युनियन समन्वय केन्द्रले हामीले पहिले जुन दिन आन्दोलन सुरु भइसकेपछि हामीले एउटा प्रेस मिट गरेर ऐक्यबद्धता जनायौँ र यसलाई चाहिँ अगाडि बढाउनुपर्छ र यसलाई चाहिँ छिटोभन्दा छिटो सहमति गराउनुपर्छ र चाहिँ शिक्षक सङ्गठन र पेसाकर्मी सङ्गठनहरूलाई आन्दोलित हुन दिनु हुँदैन
जस्तो शिक्षक महासङ्घमा धेरै राजनीतिक पार्टीसँग आबद्ध पनि हुनुहुन्छ उहाँहरू, होइन, विभिन्न सङ्घ युनियन
भन्ने हाम्रो निष्कर्ष एउटा जेटिसिसीको पार्टबाट पूर्व जेटिसिसीको महासचिवको हैसियतले जेटिसिसीले गरेको धारणालाई मैले व्यक्त गरेँ। तर म एउटा एसटिसीको अध्यक्ष भएको नाताले चाहिँ म अहिले पनि के भन्छु भने ट्रेड युनियन आज ट्रेड युनियन काङ्ग्रेसको नेतृत्वमा भएको शिक्षक सङ्गठनहरू 80,000 छन् हाम्रा शिक्षकहरू भनेर उहाँहरू भनिरहनु भएको छ। जिफनसित एमालेसित सम्बन्धित शिक्षक सङ्गठनहरूले 1,20,000को चाहिँ के अरे कुरा राख्नुहुन्छ, 60,000 शिक्षक छन् भनेर माओवादीको ट्रेड युनियन महासङ्घले कुरा राख्छ भने यिनै ठुला ट्रेड युनियन महासङ्घहरू यही सरकारमा हुँदाखेरि यी श्रमिकहरूका मुद्दामा किन ट्रेड युनियन मात्र होइन यहाँ, किन ट्रेड युनियन मात्र होइन यहाँ सरकार र पार्टीसित भएका त यिनै ट्रेड युनियन महासङ्घ आज होला माओवादी चाहिँ के अरे विपक्षमा छ होला, तर अहिले काङ्ग्रेस र चाहिँ के अरे एमाले त त्यहाँ चाहिँ के अरे एउटा सरकार छ, दुई तिहाई बहुमत भएको सरकार छ त्यहाँ भनेदेखि यी समस्यालाई चाहिँ के अरे यो काङ्ग्रेस र चाहिँ एमाले किन हेरिरहेको छैन, किन यहाँ चाहिँ के अरे कुरा पुगिरहेको छैन?
बोलिरहेका छैनन्।
यहाँ काङ्ग्रेस र ट्रेड युनियन काङ्ग्रेस र चाहिँ के अरे जिफनले यो मुद्दालाई चाहिँ के अरे पार्टीसित किन समन्वय गर्न सकेका छैनन्? तर यिनै जिफन र चाहिँ ट्रेड युनियन काङ्ग्रेसलाई आन्दोलन र चाहिँ के अरे परिस्थितिमा मात्रै चाहिँ के अरे पार्टीले प्रयोग गर्ने, तर त्यो समस्यामा चाहिँ पार्टी किन चाहिँ के अरे अगाडि बढिरहेको छैन? यो आरोप चाहिँ मेरो चाहिँ के अरे एसटिसीको तर्फबाट हो।
यो नागरिक तहमा यो कुरा उठेको छ भने म यही प्रश्न यहाँलाई राखेँ। जस्तो ठुला पार्टीसँग जोडिएका ट्रेड युनियन सङ्घ सङ्गठनहरू छन्, खोइ त बोलेका भनेर उहाँले जुन कुरा एउटा गम्भीर प्रश्न उठाउनु भएको छ,
होइन, बोल्ने भनेको चाहिँ बाटोमा कराउँदै हिँड्ने होइन।
तर पनि त्यो खालको समन्वय त भएको देखेन नि।
शिक्षक अरे उहाँले भने एउटा कुरामा मैले त्यसलाई करेक्सन गर्न चाहन्छु। आस्थाको झन्डालाई छाडेर पेसाको झन्डा अँगालेर शिक्षकहरू त्यहाँ बसेका छन्। नेपाल ट्रेड युनियन कङ्ग्रेसको अध्यक्ष योगेन्द्र कुँवरजीले सबै शिक्षक नेताहरूलाई बोलाएर, सम्बन्धित क्षेत्रका नेतृत्वहरूलाई समेत बोलाएर वार्ताको माध्यमबाट समस्या समाधानको लागि दबाब दिनको लागि उहाँले मिटिङ आयोजना गर्नुभयो।
एउटा कुरा सोधेँ मैले है त, एउटा कुरा मैले सोधेँ, मैले उहाँले उठाउनु भएको एउटा प्रश्नलाई जायज लाग्यो मलाई, किनभने ट्रेड युनियन कङ्ग्रेस र जिफन जस्ता ठुला श्रमिक सङ्घ सङ्गठनहरू भन्ने आफूलाई भन्नेहरू उहाँहरूकै आबद्ध शिक्षकहरू त्यहाँ हुनुहुन्छ, शिक्षकका विभिन्न पार्टीका नै हुनुहुन्छ भनिन्छ होइन।
अब मैले ठ्याक्कै
उहाँहरू गएर किन समन्वय नगरेको, उहाँहरूलाई किन त्यो खालको चाहिँ भूमिका नगरेको?
होइन, उहाँहरूले गएर समन्वय यस्तो के हुन्छ, कुनै पनि चिजको परिणाम चाहिँ नआइकन गरेको रिजल्ट देखिँदैन। परिणाम आएको छैन, त्यसकारण समन्वय भएन कि भन्ने जिज्ञासा आउनु पनि स्वाभाविकै हो। तर पनि ट्रेड युनियन कङ्ग्रेस जिफन्डको बारेमा मलाई थाहा छैन, जिफन्डका साथीहरूले पनि समन्वय गर्नुभएको होला। जिफन्डकै नेतृत्व लामो समय गरेर विष्णु रिमालजी नै एडभाइजर हुनुहुन्छ। मलाई लाग्छ उहाँ सिरियस हुनुपर्छ। यो माध्यमबाट पनि विष्णु रिमालजीलाई म भन्न चाहन्छु, सरकारको प्रधानमन्त्रीको सल्लाहकारको रूपमा काम गर्नुभएको छ, ट्रेड युनियनको मर्म कर्म बुझ्नु भएको छ, तपाईँ सिरियस हुनुहोस्। प्रधानमन्त्रीले नबुझ्न सक्नुहुन्छ, त्यसो भएर तपाईँलाई सल्लाहकार राखे भन्न चाहन्छु। र नेपाल जहाँसम्म नेपाल ट्रेड युनियन कङ्ग्रेसको चाहिँ एउटा लिडरको हिसाबले नेपाल ट्रेड युनियन कङ्ग्रेसले संस्थागत रूपमा अब सडकमा चाहिँ ट्रेड युनियन कङ्ग्रेसको लाखौँ मजदुर नेतृत्व छ, 27वटा आबद्ध सङ्घ छ, यी सबैलाई सडकमा निकालेर भयावह अवस्था सिर्जना बाध्य भए मात्रै गर्नुपर्छ, नत्र भने समन्वयकै काम गर्नुपर्छ भन्ने ट्रेड युनियन कङ्ग्रेसको नेतृत्वले बुझेको हुनाले सरकारको तहमा, पार्टीको तहमा र सरोकारवाला सङ्घ संस्थाहरूसँग भरमग्दुर प्रयास गरिरहेको छ। मलाई लाग्छ धेरै दिन लाग्दैन, अब 3 दिन 4 दिनभित्र समस्या समाधान हुन्छ। यदि त्यो भएन भने नेपालको समग्र ट्रेड युनियन आन्दोलनका सबै वर्गहरू सडकमा मात्रै होइन, बैङ्कमा काम गर्नेले बैङ्किङ काउन्टर बन्द गर्ने अवस्था, यातायातमा काम गर्नेले गाडी बन्द गर्नुपर्ने अवस्था आउन सक्छ। यो विषयमा सरकारलाई जानकारी गराएको छ। मलाई लाग्छ सरकारले यदि डेमोक्रेटिक सरकार, हामीले यो अहिलेको लोकतन्त्रको सरकार हो भने चाँडैभन्दा चाँडै समस्याको समाधान गरोस्। यो न्यूज 24ले समय सान्दर्भिक कुरा राखेर सरकारलाई पनि ल है खबरदार है, तिमीहरू ट्र्याकमा गएनौ भने अब समस्या अप्ठ्यारो छ, परिस्थिति अप्ठ्यारो छ भन्ने वातावरण सिर्जना गरिदिनु भयो। यसको लागि पनि म आभारी छु।
एकैछिन जस्तो उहाँले उठाएको विषयलाई तपाईँले जुन एउटा राज्य जिम्मेवार हुन सकेन, राज्यसँग जोडिएका गठबन्धन पार्टीसँग जोडिएका ट्रेड युनियनका नेताहरू पनि यसमा आबद्ध छन्, उनीहरूको पनि ध्यान पुगेन भन्ने कुरा राख्नुभयो, यसको निकास के त? जसले
होइन, यसको निकास भनेकै पार्टीसित भएका ट्रेड युनियन महासङ्घले अहिले सरकार भनेको त चाहिँ दुइटै पार्टीको मात्रै छ, एमाले र चाहिँ काङ्ग्रेस, र त्यहाँभित्र नै अधिकांश चाहिँ के अरे
उहाँले अघि भन्नुभयो म त्यस्ता नेताहरूलाई पनि ध्यान आकर्षण गराउँछु भनेर बोल्नुभयो।
होइन ध्यान आकर्षण उहाँले गराउनु भयो र मैले पनि गराउने त्यही हो। किनभनेदेखि अहिले चाहिँ के अरे प्रधानमन्त्रीको मुख्य सल्लाहकार भनेको विष्णु रिमाल भनेको जिफोनको लामो नेतृत्व गरेर चाहिँ के अरे जानुभएको र ट्रेड युनियनको बारेमा उहाँलाई जति हामीलाई भन्दा पनि बढी केही थाहा होला भने उहाँ जतिको व्यक्तित्व त्यहाँ बस्दाखेरि प्राइम मिनिस्टरलाई यो कुरालाई चाहिँ यसरी व्यवस्थित गरेर लानुपर्छ भनेर नभनिरहनु र यतापट्टि ट्रेड युनियन काङ्ग्रेस भनेको साँच्चै भन्ने हो भने त ट्रेड युनियन काङ्ग्रेसले ट्रेड युनियनको आन्दोलनको सुरुवात त गिरिजा प्रसाद कोइरालाले चाहिँ गरे हो नि त। प्रथम हाम्रो चाहिँ के अरे ट्रेड युनियनको नेता र चाहिँ के अरे अध्यक्ष त चाहिँ के अरे गिरिजा प्रसाद कोइराला हो नि त। भने त्यत्रो चाहिँ के अरे लामो समय इतिहास जुटेको पार्टी नेपाली काङ्ग्रेस आज चाहिँ सरकारको चाहिँ साँच्चै भन्ने भने नेतृत्व नै भन्नुपर्छ होइन। उहाँहरूको चाहिँ के अरे उसमा भएको कुरालाई उहाँहरू चाहिँ के अरे एउटा बसेर चाहिँ के अरे श्रमिकका समस्या, पेसागतका श्रमिक कर्मचारीका समस्या नगर्ने हो भने त भोलि समग्र ट्रेड युनियन आन्दोलन त्यहाँ चाहिँ के अरे जानुपर्ने अवस्था छ। तर त्यो जाने कुरामा
त्यसै गरी दुई ठुला पार्टीले नेतृत्व गरिरहेका छन्,
हो, जाने कुरामा चाहिँ ट्रेड युनियन काङ्ग्रेस र चाहिँ के अरे जिफनले पनि हिम्मत गरेर अगाडि बढ्नुपर्ने अवस्था आयो अब
यसको लागि यहाँले भन्नुभएको जस्तो नयाँ भनौँ न अथवा विभिन्न राजनीतिक पार्टीसँग आबद्ध भएका अथवा स्वतन्त्र रूपमा आएका यहाँहरूको जस्तो सङ्घ सङ्गठनहरूले पनि दबाब दिन नपुगेको हो कि के हो त?
होइन।
तपाईँहरू पनि यो शिक्षकको डाक्टरको आन्दोलन पछाडि त्यसलाई समन्वय नहुन सकेको हो कि?
यस होइन, हामीले त एउटा कुरा पत्रकार बन्धु, मैले यहाँ के कुरा राख्न चाहेँ भनेदेखि हामीले त समग्र चाहिँ ट्रेड युनियन महासङ्घको नेतृत्वगणहरूले चाहिँ के अरे यसलाई एकबद्धता गरेर यसलाई चाहिँ सहमति गराउनुपर्छ भन्ने कुरा भयो। उहाँले भन्नुभयो हामीले प्रयत्न गरेका छौँ, रिजल्ट आएको छैन भन्नुभयो होइन। रिजल्ट छिटो आओस् हामी त्यो चाहन्छौँ। यदि रिजल्ट आएन भने र सरकारले यसै गरी नै चाहिँ के अरे यो आन्दोलनलाई चाहिँ के अरे दबाउने चाहिँ सोच बनायो भने हामी त चाहिँ के अरे यसरी ट्रेड युनियन कर्मीहरू, ट्रेड युनियनका नेता भएर यो आन्दोलनलाई यसरी मुखदर्शक भएर हेर्न सकिने अवस्था छैन। त्यस कारणले गर्दा सरकारले यो कुरालाई चाहिँ छिटोभन्दा छिटो चाहिँ व्यवस्थित गरोस्। यदि गरेन भने सडकमा चाहिँ सम्पूर्ण ट्रेड युनियनहरू उत्रिनुपर्ने अवस्था हुन्छ। त्यतिखेर भनेको राज्यमा चाहिँ कस्तो अवस्था हुन्छ सरकारले त्यो कुरो बुझ्न जरुरी छ।
अब यसको निकास के त?
यसको निकास सरकारले शिक्षक सङ्गठन र पेसागत चिकित्सक सङ्गठनहरूसित बसेर सकेसम्मका, जस्तो हामीले चाहिँ के अरे 2074मा गरेका सहमति, 2078मा गरेका सहमतिलाई चाहिँ नि हेरेर अहिलेको परिस्थितिलाई पनि चाहिँ के अरे मूल्याङ्कन गरेर सहमतिमा ल्याउनुभन्दा अर्को कुरा छैन। सहमतिबाट चाहिँ के अरे यसको निकास निकाल्नुपर्छ, त्यसमा चाहिँ के अरे सरकार तल्लीन हुनुपर्छ। तर यहाँ के भइरहेको छ भने राज्यको चाहिँ के अरे बागडोर सम्हालिरहेको सम्माननीय प्रधानमन्त्रीज्यूको भाषण र उहाँको चाहिँ के अरे अभिव्यक्तिले सारा चाहिँ श्रमिक वर्गमा चाहिँ अत्यन्त चाहिँ के अरे उहाँको भाषण, उहाँको बोलीप्रति चाहिँ हामीलाई चाहिँ अत्यन्त चाहिँ के अरे शङ्कास्पद रूपमा हुने कुरा आइरहेको छ। त्यो कुरा भयो भनेदेखि ठिक हुँदैन।
पेसाकर्मीहरूलाई चोट पुग्ने गरी र सरकारमा बसेका जिम्मेवार व्यक्तिहरूबाट त्यो आवाज आइरहेको छ भन्ने सुनिन्छ होइन? भनेपछि यहाँ त लामो समय शिक्षक सम्मान बस्नुभयो, आफै पनि एउटा शिक्षाकर्मी हुनुहुन्छ, किन सरकारले यो शिक्षाको अथवा शिक्षकको मुद्दालाई बुझेन या शिक्षकहरू अटेरी भएर लामो समय सडकमा बसे, के हो त यो?
होइन, एउटा चाहिँ सवाल चाहिँ सरकारले अलिकति सरकारको तर्फबाट कल्पना गरेर सोच्दा चाहिँ होइन, सोच्दा चाहिँ ऐन लिएरै जान्छौँ भनेर शिक्षक साथीहरूले भन्नुभएको छ।
किनभने शिक्षा मन्त्रीले नै राजीनामा दिएर गइसक्नु भएको अवस्था छ होइन?
म ट्रेड युनियन कर्मीको नाताले नि संविधान संशोधन गरेपछि मात्रै शिक्षकहरू सङ्घीय ऐन अन्तर्गत आउने, अहिले स्थानीय तहमा छ शिक्षा, स्थानीय तहले अब 753वटा शिक्षा ऐन बनेका छन् अहिले भनौँ न। त्यसो भएको हुनाले यो सवाल चाहिँ शिक्षकका हकमा चाहिँ प्र्याक्टिकल भएन भन्ने उहाँहरूको माग छ। यस्तो मागको हकमा संविधान संशोधन गरेर प्रतिपक्षी
तर यसो गर्दा विद्यालयप्रति त एउटा ठुलो अन्यल भयो नि त।
होइन, अहिले तिनवटा कुरा त प्रश्न उठेकै छ। एउटा बालबालिकाले पढ्न पाएनन्, अझ हजुरले जिज्ञासा राख्नु भएन। 11 गतेदेखि सञ्चालन गर्ने एसई यो 11-12 को परीक्षा चाहिँ 21 गतेदेखि सञ्चालन गर्ने भनेको छ। अब दिन जान त थाहै हुँदैन, फुतु फुतु दिन गइहाल्छ। भोलि 21 गतेसम्म पनि आन्दोलन चाहिँ अगाडि बढिरहने अवस्था हो भने चाहिँ लोकतन्त्रप्रति पनि खतरा छ, नेताहरूप्रति पनि प्रधानमन्त्रीजीले पनि गम्भीर भएर सोच्नु भएन भने उहाँले पनि धेरै कुरा भनेर अब 25 वर्षसम्म शासन सञ्चालन गर्छु, पार्टीमा नि गर्छु, सके सरकारमा नि गर्छु भन्ने परिकल्पना चाहिँ त्यो चाहिँ सपना हुन्छ, ड्रिम्स हुन्छ। त्यो अवस्था चाहिँ नजाओस् भनेर प्रधानमन्त्रीज्यूलाई पनि समग्र शिक्षकहरूको तर्फबाट, आन्दोलनमा रहनुभएको साथीहरूको तर्फबाट ऐक्यबद्धता जनाउँदै, नेपाली कङ्ग्रेसको श्रमिक विभागको तर्फबाट पनि ऐक्यबद्धता जनाउँदै जवाफदेही भएर भनेको छु म।
यहाँहरूको ऐक्यबद्धता विभिन्न प्रधानमन्त्रीहरूले पनि दिइसक्नु भएको छ, पूर्व प्रधानमन्त्रीले पार्टीका होइन, झलनाथ खनाल त आज पनि जानुभएको छ। भनेपछि यो शिक्षकको आन्दोलनमा ऐक्यबद्धता छ मेरो भनेर त्यो अवस्था पार्टीका नेताहरूको छ। भनेपछि यहाँहरूले चाहिँ, यहाँहरू ट्रेड युनियन नै हुनुभयो नि त, श्रमिकै मुद्दा बोल्ने चाहिँ एउटा आवाज भएको हुनाले यहाँहरूले त्यो खालको दबाब पार्टी पङ्क्तिलाई पनि र सरकारलाई पनि दिन नसकेको हो।
एकदम होइन, हामीले हिजो अस्ति मात्र पनि केही सांसदहरूलाई अब 12 गतेदेखि सदन चल्दैछ, तपाईँहरूले चाहिँ सदनबाट बोल्नु पर्यो, हामी सडकबाट बोल्छौँ, तपाईँहरू सदनबाट बोल्नु पर्यो भन्ने दबाब पनि दिएका छौँ, जसका फलस्वरूप चाहिँ सदनमा यो विषय गम्भीर रूपमा उठिया छ। एउटा के भने सदन चलेको बेलामा हिजो आज अस्तिबाट आन्दोलन सुरु भएको भए यो आन्दोलन यति लामो समय जाँदैन थियो। यो समय सापेक्ष भएन भन्ने पनि टिप्पणी तपाईँहरूकै सञ्चार माध्यमबाट हामीले सुनेका छौँ। तर अहिले सदन पनि चलेको छ, सांसदहरू पनि बोलिरहनु भएको छ, सरकारलाई दबाब पनि छ।
अब शिक्षक आन्दोलन पनि भड्किन सक्ने, यसले पनि अराजकताको बाटो लिन सक्ने भन्ने जुन आकलनहरू भइरहेको छ नि त,
होइन, हिजो त गलत मान्छेले गलत ढङ्गबाट प्रोभोकेसन भयो भनेर शिक्षकहरूको स्टेटमेन्ट पनि आइसकेको छ र हामीले थलगत रूपमा बुझ्दाखेरि पनि त्यो गलत भयो, किन त्यसको सङ्केत गलतै हो भन्ने प्रमाणित आजको आन्दोलनले पुष्टि गरिसकेको छ। त्यसकारण त्यो प्रयास त हुँदो रहेछ। अनि एउटा चाहिँ अघि प्रसङ्गवश भने मेरो एउटा लास्ट पोइन्ट क्या, गिरिजाप्रसाद कोइराला प्रधान,
जस्तो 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 अब यहाँ एउटा कुरा कोट्याउने कुरा, जस्तो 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 अहिले व्यवस्था विरोधी आन्दोलन पनि राजावादीहरूको आन्दोलन चलिरहेकै छ, यता शिक्षकको पनि आन्दोलन चर्केर गयो, झन् एक महिना हुन आँट्यो, तपाईँहरूले निकास पनि दिन सक्नु भएको छैन भने अब तपाईँहरू जस्तो श्रमिक चाहिँ नेताहरूले यसलाई कसरी मिलाउनुहुन्छ त? के त यसको समन्वय गर्ने के त?
होइन, म एउटा पोइन्ट के भन्छु भने अब यो के हुँदो रहेछ भने गिरिजा बाबु प्रधानमन्त्री हुनुभयो, मजदुर 3 पैसा तलब खाएको जागिरबाट सुरु गरेको व्यक्तित्व, आन्दोलन पनि 3 पैसा वृद्धि माग राखेर गर्नुभएको, उहाँ पनि प्रधानमन्त्री हुँदाखेरि हामीले आन्दोलन गर्नु परेको छ। सरकारको नेतृत्व गर्नेले बहुआयामिक हिसाबले बहुपक्षीय हिसाबले सोच्नुपर्ने हुन्छ, हुँदो रहेछ, हुने रहेछ। सम्भवतः हामीमध्ये पनि जिम्मेवार पदमा पुगिसकेपछि त्यसका बहुपक्षको अध्ययन गर्नुपर्ने हुन्छ, केही कुरा अप्ठ्यारा हुन्छन् होला। तर सरकारले के चाहिँ भनेदेखि न्यूनतम कुराहरू क्या, अहिले चाहिँ प्राइभेट स्कुलमा काम गर्ने शिक्षकहरूले नेपाल सरकारको चाहिँ शिक्षक भनौँ सरकारी विद्यालयको शिक्षक सरह तलब देऊ, माथि त बढी त भनेको छैन नि, कोही 1 लाख खाने पनि होला, रातो बङ्गालामा धेरै तलब होला।
अर्को चाहिँ लिटिल एन्जल्समा धेरै होला। तर न्यूनतम नेपाल सरकारी स्कुलको शिक्षकले पाउने तलब सुविधा चाहिँ देऊ भनेको छ, गलत हो र? सरकारले चाहिँ कमसेकम प्राइभेट स्कुल खोल्नु छ भने नेपाल सरकारले तोकेको सरकारी विद्यालयको तलब सुविधा बराबरको दिनैपर्छ भन्न सक्नु पर्यो। ट्रस्टको स्कुल छ नि गुठीहरू, भानुभक्त मेमोरियल जस्ता, ती विद्यालयहरूले चाहिँ आनाकाना नगरिकन नेपाल सरकारको सरकारी विद्यालय सरह तलब दिनु पर्यो, सुविधा दिनु पर्यो। रिजल्ट चाहिँ प्राइभेट स्कुलमा चाहिँ शिक्षक पनि त्यहाँ अन्याय भएको छ, रिजल्ट पनि राम्रो आएको छ, रिजल्टतिर हेरेर मात्रै कुरा गरेको छ नि, त्यो शिक्षकमाथि अत्यन्तै पीडा छ त्यहाँ, उसको फ्युचर छैन, त्यसकारण विद्यार्थीलाई त्यही ढङ्ग छ। त्यसो भएर यो न्यूनतम कुराहरू चाहिँ सरकारले सक्ने कुरा हो क्या। सरकारलाई आर्थिक बर्डन निजी स्कुललाई यति तिमीहरूले दिनैपर्छ भन्दा बर्डन हुन्छ र हुँदैन नि, सक्ने चलाउँछ, नसक्नेले सोच्नुपर्छ।
भने शिक्षकको जायज मागलाई तत्काल सम्बोधन गर्नुपर्ने सरकारले किन सकेन? यो नागरिक तहमा नै प्रश्न उठिरहेको छ। अब अन्तमा यो यहाँले कसरी यसको निकास खोजिरहनु भएको छ, खोज्न सक्नुहुन्छ?
होइन,
तपाईँको महासङ्घको धारणा चाहिँ के छ?
हाम्रो महासङ्घको, मैले नेतृत्व गरेको महासङ्घको धारणा भनेको यो चाहिँ के अरे अहिलेको परिस्थितिमा सरकार र चाहिँ के अरे सरकार र ट्रेड युनियनको बिचमा या शिक्षक सङ्गठन र चाहिँ चिकित्सक सङ्घको चाहिँ बारेमा सरकार चाहिँ लचिलो भएर र वार्तामा बसाएर न्यूनतम खालका चाहिँ मागहरू पुरा गर्नुपर्छ।
तपाईँले अघि त भन्नुभयो भनौँ ठुला पार्टीहरूका ट्रेड युनियनले काम गरेनन्, काम गर्न सकेनन्।
जस्तो उहाँले भने जस्तै अहिले हामी त के भनिरहेका छौँ भनेदेखि सरकारले न्यूनतम वेतनलाई पनि चाहिँ के अरे हामी 26,000 पुर्याउनुपर्छ, जिउन पुग्ने तलब चाहिन्छ भनिरहेका छौँ भने यो त चाहिँ के अरे उहाँहरूको चाहिँ ठुलो मागै होइन। सरकारले यो म दिन सक्दिनँ, यो गर्न सकिँदैन, सरकारले थाम्न सक्दैन भनेर भन्नै मिल्दैन। 800 चाहिँ के अरे सभासद थाम्न सक्ने, पटक पटक गरेर चाहिँ के अरे 200-250 मन्त्री थाम्न सक्ने सरकार, तर चाहिँ के अरे श्रमिकका को त न्यूनतम तलब दिन नसक्ने या चाहिँ के अरे शिक्षकहरूको चाहिँ समस्याको समाधान गर्न नसक्ने पनि सरकार हुन्छ। यो त उहाँहरूले चाहिँ के अरे सरकारमा बसेर श्रमिकमाथि चाहिँ गरेको अत्याचार हो। म यसरी भन्न चाहन्छु, यो चाहिँ अत्याचार उहाँहरूले मिलाउनुपर्छ। यदि मिलाउनु भएन भने सडक मात्रै होइन, हर चाहिँ के अरे सङ्गठनहरू, कर्मचारी संयन्त्रदेखि लिएर हर चाहिँ असङ्गठित क्षेत्र पनि चाहिँ के अरे सडकमा आउनुपर्ने अवस्था जन्मिन्छ। सरकारले यो छिटोभन्दा छिटो मिलाउनुपर्छ,
मैले शिक्षकको आन्दोलन सरकारले बुझ्नु सकेन अथवा
बुझ्न सक्छ।
म एउटा मात्रै अन्त्यमा धेरै एउटा निवेदन के गर्छु भने 1886 को सिकागोको सबभन्दा ठुलो आन्दोलन, हजारौँ मजदुर त्यहाँ मारिएको आन्दोलन, त्यो आन्दोलन पनि वार्ता र सहमतिमै टुङ्गिएको छ।
आलटाल गर्यो अथवा गैर जिम्मेवारपन देखायो। अन्तमा
विश्वको सबैभन्दा ठुला आन्दोलनहरू पनि वार्ता र सहमतिमा टुङ्गिन्छ। 18 गतेको मई दिवसले सडकबाट शिक्षकको आन्दोलन बोल्न नपर्ने बन्दै टुङ्ग्याओस् भन्ने नेपाल सरकारलाई आह्वान गर्न चाहन्छु।
हस्, यहाँहरू दुवैको महत्त्वपूर्ण समयप्रति हामी आभारी छौँ। धन्यवाद।
धन्यवाद।
यहाँ धेरै महत्त्वपूर्ण विषय उठाउनुभयो छोटकरी समयमा पनि, छोटो समयमा पनि। जस्तो यहाँले शिक्षक आन्दोलनप्रति राज्य गम्भीर हुन सकिरहेको छैन, शिक्षा मन्त्री राजीनामा दिएर बाध्य हुँदा पनि सरकारले यसको निकास दिन सकेन, जिम्मेवार नेताहरू पनि यो प्रति चाहिँ जिम्मेवार र संवेदनशील हुन सकेनन् भन्ने कुरा राख्नुभयो यहाँहरूले। आज हामीसँग स्टुडियोमा संयुक्त ट्रेड युनियन समन्वय केन्द्रका पूर्व महासचिव, समाजवादी ट्रेड युनियन महासङ्घ नेपालका अध्यक्ष नवराज दाहाल र नेपाल श्रम विभाग नेपाली श्रमिक क्षेत्रका नेपाली काङ्ग्रेस आबद्ध ट्रेड युनियन कङ्ग्रेसका नेता डी.पी अर्याल हुनुहुन्थ्यो। यहाँहरू दुवैको महत्त्वपूर्ण समयप्रति आभार व्यक्त गर्दै हामी बिदा माग्छौँ।
धन्यवाद।
दर्शकवृन्द, आजको लागि इस्यु अफ the डेको समय पुरा भएको छ। बिदा माग्छौँ। नमस्कार।